जोरदार तालीले स्वागत गरौँ प्लिज। थोरै राजेश दाईले केही कुरा आफ्नो भनाइराख्न खोजिराख्नु भएको छ। एकचोटि म दाईलाई अगाडि स्टेजमा बोलाउन चाहन्छु, कृपया जोरदार ताली बजाइदिनु होला। पुगेन ताली, यही हो हाम्रो महानायकलाई ताली। ओके, धन्यवाद।
नमस्कार सबैलाई। आज तपाईहरुको यो बरखोटको क्षेत्रमा विशेष गरिकन नेपाली दिदीबहिनी दाजुभाइहरूको समक्ष हामी सबैजना उपस्थित हुन पाउँदाखेरि अत्यन्तै नै खुसी लागेको छ, किनकि यहाँ जुन हिसाबले यहाँहरू बसोबास गर्नुभएको छ, स्थानीयवासीहरूसँग मिलिजुलिकन हातेमालो गरिकन, त्यो देख्दाखेरि हामी सबैलाई अत्यन्तै नै खुसी लाग्छ। किनकि जुन सद्भाव यहाँहरूले स्थानीयवासीलाई देखाउनु भएको छ र स्थानीयवासीले जुन सद्भाव यहाँहरू समक्ष देखाउनु भएको छ, त्यो देख्दाखेरि मलाई अत्यन्तै नै आनन्द आयो। र जुन मिलिजुली बसिरहनु भएको छ त्यो चाहिँ नि कायमै राख्नुहोला। हामी कलाकारहरू विभिन्न ठाउँमा जान्छौँ, नेपालको पूर्व पश्चिम हिमाल तराई जान्छौँ, भारतको पनि विभिन्न ठाउँमा आउँछौँ। आज हामी यो क्षेत्रमा आएको छौँ, कुनै बेला अन्य अरू ठाउँमा हुन्छौँ। र हामी नेपालीहरू विभिन्न कारणले, कसैले आफ्नो समस्याले, कसैले आफ्नो कर्मले डोराएर हामीहरू आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो देश छोडेर अन्य अरू ठाउँमा जान्छौँ, प्रवासमा जान्छौँ, आफ्नो मेहनत गर्छौँ, आफ्नो रोजीरोटी कमाउँछौँ, आफ्नो परिवारलाई हेर्छौँ। त्यो हामीहरूको एउटा समस्या हो। तर तपाईँहरू जहाँ जानुभएको छ, एउटा खुसी चाहिँ के लाग्छ भने भारतको विभिन्न क्षेत्रमा म जान्छु, त्यहाँ जाँदाखेरि पनि मलाई खुसी के लाग्छ भने हरेक व्यक्तिले, हरेक समाजले, हरेक स्टेटमा हामी जाँदाखेरि नेपालीहरूको जुन गुणगान गाउनुहुन्छ, त्यहाँको बासिन्दाहरूले नेपालीहरूको जुन मिलनसारको उहाँहरूले चर्चा गर्नुहुन्छ, त्यो सुन्दाखेरि मलाई अत्यन्तै नै खुसी लाग्छ। र साथमा यहाँहरू जहाँ बसे तापनि मलाई थाहा छ, अब यहाँहरू यहाँ बस्नुहुन्छ, यहाँ बसेपछि यहाँहरूलाई यहाँको भाषा पनि आउनुपर्छ, यहाँको संस्कृति पनि आउनुपर्छ। तर त्यसको साथसाथमा जुन हिसाबले यहाँहरूले चाहिँ नि आफ्नो नेपालीपनको संस्कृति, आफ्नो भाषा।